How do you introduce the concept of sets to your class 6 students in a classroom? कक्षा 6 को विद्यार्थीहरूलाई कक्षा कोठामा सेटको धारणा कसरी सिकाउनुहुन्छ भन्ने प्रश्न। उत्तर नेपाली इङ्ग्लिस दुवैमा लेख्न पाइन्छ। हेर्नुहोस्, प्रश्न नम्बर 1 को उत्तर, प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। सुरुमा कन्टेक्स्ट लेख्नुहोस्। कन्टेक्स्ट लेख्दा के लेख्ने भने, मैले त्यो भाषा लेखिन, मेन मेन कुरा भन्छु, पछि नोटमा आउने हो है साथीहरू, त्यसरी बुझ्नुहोस्। भाषा लेखेर सम्भव हुँदैन, मेन कुरो बुझ्ने हो, यहाँ कन्टेन्ट बुझ्ने हो, अनि पछि नोटमा आउने हो। विद्यालय तहको गणितमा चारवटा म्याथमेटिकल अपरेसनहरू हुन्छन्। हेर्नुहोस्, विद्यालय तहको गणितमा चारवटा म्याथमेटिकल अपरेसनहरू के के हुन्छ भने, एउटा प्लस हुन्छ, अर्को माइनस हुन्छ, अर्को डिभाइड हुन्छ, अर्को इन्टु हुन्छ। हेर्नुहोस्, विद्यालय तहको गणितमा चारवटा म्याथमेटिकल अपरेसनहरू हुन्छ, प्लस, माइनस, इन्टु र डिभाइड, डिभाइड र इन्टु। यसलाई चाहिँ के भनिन्छ भने साथीहरू, प्राइमेरी कन्सेप्ट भनिन्छ, PRIMARY। यसलाई के भनिन्छ अरे? प्राइमेरी कन्सेप्ट भनिन्छ है। यो प्राइमेरी कन्सेप्ट हो। प्लस, माइनस, इन्टु र डिभाइड भने के हो रे? यो जुन म्याथमेटिकल अपरेसनहरू हो नि, यो म्याथमेटिकल अपरेसनहरू के हो रे? प्राइमेरी कन्सेप्ट हो। यही प्राइमेरी कन्सेप्टका आधारमा के गर्छ? सेटले छुट्टै फाउन्डेसनका रूपमा काम गरेको पाइन्छ। यिनै प्राइमेरी कन्सेप्टका आधारमा साथीहरू, यिनै प्राइमेरी कन्सेप्टका आधारमा केले? सेट्सले, सेट्स भनेको समूहले छुट्टै फाउन्डेसनको रूपमा काम गरेको पाइन्छ। 19औं शताब्दीमा, 19th सेन्चुरीमा साथीहरू, जर्मनका गणितज्ञ है, 19th सेन्चुरीमा जर्मनका गणितज्ञ के? जर्ज क्यान्टर। जर्मनका गणितज्ञ जर्ज क्यान्टर 19औं शताब्दीमा, कहिले रे साथीहरू? 19औं शताब्दीमा, 19th सेन्चुरीमा जर्मनका गणितज्ञ जर्ज क्यान्टर, जर्मनका गणितज्ञ जर्ज क्यान्टरले के गरे भने, जर्ज क्यान्टरले साथीहरू सेट थ्योरीको प्रतिपादन गरे है। यिनले चाहिँ सेट थ्योरीको प्रतिपादन गरे। यही यिनले प्रतिपादन गरेपछि गणित चाहिँ के भयो? औपचारिक रूपमा आधुनिक गणितको युगमा सुरु भयो। कुन राइटरको बुक पर्फेक्ट होला भन्नुभएको छ अजित पटेलजीले। बजारका कुनै बुक किन्नुहोस्, जुनसुकै दुई तिनवटा राइटरको गाइड किन्दा हुन्छ, त्यो बजारको बुक भन्दा नि गाइड हो। खास पढ्ने त तपाईँहरूले अथेन्टिक बुकहरू हो, 6देखि मास्टर डिग्रीसम्मका है, स्पेसल ब्याचलरसम्मका अथेन्टिक बुकहरू सिलेबस हेर्दै अथेन्टिक बुकहरूबाट तपाईँहरूले पढ्नुपर्छ। मैले नोटहरू बनाउँदा अथेन्टिक बुकहरूबाट दिन्छु। मैले पढाइसकेका च्याप्टरहरू, पढेका च्याप्टरहरू जुन तपाईँहरूले नोट पाउनुहुन्छ पढाइसकेपछि, त्यो भएपछि पहिला मेरो पढेर अनि बल्ल अरू थप खोज्नु होला है, किनभने अथेन्टिक बुकहरूबाट पढ्नु पर्ने हुन्छ। त्यो बजारका गाइडमा मात्रै भर पर्नु भने तपाईँहरूको नाम निस्किन्न। जनरली 3टासम्म बजारका गाइड किन्नु होला, मैले त्यो अनुरोध गरेँ। अब सेट थ्योरीको कुरा गरेँ मैले। सेट थ्योरी आएपछि बल्ल गणित चाहिँ के भयो? औपचारिक रूपमा गणित चाहिँ औपचारिक रूपमा के गर्यो?
औपचारिक रूपमा आधुनिक गणितको युगमा प्रवेश गर्यो। गणित चाहिँ के गर्यो रे? आधुनिक गणितको युगमा सुरु गर्यो है। आधुनिक गणितको युगमा प्रवेश गर्यो। यो तपाईहरुले 3-4 लाइन कन्टेक्स्ट लेख्नु। यी बुदा पाउनु भयो नि, यो बुदालाई फुदा बनाउने हो। यहाँ हामीसँग पढ्न आउनु भने कस्तो ट्रिक पाउनुहुन्छ भने तपाईहरुले मसँग किवर्ड पाउनुहुन्छ कि जस्तो तपाईहरुलाई नेपालको बारेमा यसै लेख्नु पर्यो भने, नेपालको बारेमा यसै लेख्नु पर्यो, तपाईहरुलाई सिम्पली मैले बताउँछु। यहाँ मैले पढाउने प्याटर्न तपाईहरुलाई सहजीकरण गर्ने प्याटर्न तपाईहरुलाई भन्नै पर्ने हुन्छ। मैले तपाईहरुलाई नेपालको बारेमा निबन्ध लेख्न सिकाउनु पर्यो भने यहाँ तपाईहरुलाई मैले नेपालको बारेमा पुरै लाइन बाई लाइन लेखाउन्न कि है। कन्टेन्टमा हामीले लेखिन्छ, पेडागोजी पोर्सनमा चाहिँ मैले तपाईहरुलाई किवर्डहरू भन्छु कि, कन्टेन्टमा फेरि पुरै लेखाउँछु, ढुक्क हुनुहोस् है। कन्टेन्टमा लेखिन्छ, पेडागोजी पोर्सन जस्तो यस्तो थ्योरी टाइप छ नि, यो थ्योरी टाइपमा लेखेर सम्भव हुँदैन, यसमा तपाईँहरूलाई किवर्ड भन्छु मैले। जस्तो नेपालको कुरा गर्न पर्यो, यसै लेख्नु पर्यो नि भन्नु। तपाईँहरूलाई मैले के दिन्छु भने सगरमाथा नछुटाउनुहोस् है भन्छु, गौतम बुद्ध नछुटाउनुहोस् है लुम्बिनी भन्छु, चितवनको एकसिङे गैँडा नछुटाउनुहोस् है, एकसिङे गैँडा चितवनको भन्छु, इलामको चियाबारी नछुटाउनुहोस् है भन्छु, जनकपुरको जानकी मन्दिर नछुटाउनु है भन्छु, पशुपतिनाथ नछुटाउनु है भन्छु। कुरा बुझ्नुभयो नि? हो। अनि नेपालमा सार्कको सचिवालय छ भन्ने कुरा, सार्कमा के छ? क्षेत्रफल, क्षेत्रफलका कुरा सार्कमा, विश्वमा, दक्षिण एसियामा भनेको त एउटै हो, एसियामा, दक्षिण एसियामा, विश्वमा क्षेत्रफल के कति छ हैन? यस्ता कुरा भयो भने त सगरमाथाको 3-4 लाइन, लुम्बिनीको 3-4 लाइन, यो सबैको 3-4 लाइन लेख्नु भन्दा एउटा तपाईँहरूको 2 पेज भरिहालिन्छ। हो, त्यो तरिकाको पढाइ हुन्छ के यहाँ। कुरा बुझ्नुभयो नि? यहाँ तपाईँहरूलाई मैले छलफलमा ल्याउने भनेको यस्तै किवर्डहरू दिएर अमृत बुटी भन्छु मैले फेरि यस्तोलाई। यो के रे साथीहरू, हजुरहरूको यो अमृत बुटी, यो अमृत बुटी तपाईँहरूले निल्नु पर्यो, सामान्य बुटी होइन। हेर्नुहोस् है, देख्दा सामान्य लाग्छ, यो सामान्य होइन हजुर, हेर्नुहोस्। अब यसपछि तपाईँहरूले के लेख्नु पर्यो? कक्षा 6 का विद्यार्थीहरूलाई निम्नानुसारको क्रियाकलापहरू सञ्चालन गर्दै समुहको धारणा परिचित गराउन सहजीकरण गर्दछु भन्नु। कक्षा कोठाका विद्यार्थीहरूलाई 4-4 जनाको दरले के गर्ने? समुह निर्माण गर्ने भन्ने सुरुमा। अब क्रियाकलाप बेस तरिकाले जाने। एक्टिभिटी 1, क्रियाकलाप 1। क्रियाकलाप 1 मा के गर्ने भने दायाँको पोस्टरमा लेखिएको वस्तुहरूको नाम अवलोकन गरी सोधिएका प्रश्नमा छलफल गरी निष्कर्ष निकाल्न लगाउने भन्ने। अनि तपाईँहरूले यहाँ के गर्ने भने हेर्नुहोस्, यहाँ बाख्रा, हरिण, बिरालो, हात्ती, बस, सिंह। यो क्रियाकलाप 1 यो दियो। अनि माथिको पोस्टरमा गुणको आधारमा नमिल्ने वस्तु छुट्याउनुहोस् भन्ने। अनि खमा नमिल्ने वस्तु छुट्याइसकेपछि बाँकी रहेका वस्तुलाई के भन्न सकिन्छ होला भनेर प्रश्न गर्ने। त्यसपछि गमा अनि ख र ख अब दिइएका वस्तुहरूको सङ्कलनलाई तोकेर कुनै समुह भनी परिभाषित गर्न कठिन हुन्छ, तर बसलाई पोस्टरबाट हटायो भने जनावरहरूको सङ्कलन बन्दछ। यसलाई पोस्टरमा भएका जनावरहरूको समुह भन्न सकिन्छ भन्ने कि यहाँ बस छ, अहिले यसलाई समुह भन्न सकिन्न किनभने साझा गुण छैन यसमा। तर बसलाई यो पोस्टरबाट हटाउने हो भने यहाँ जनावरहरूको समुह बन्छ। त्यो नमिल्ने बसलाई हटायो भने जनावरहरूको समुह बन्छ है। भन्नाले जस्तो त्यो समूहलाई ए मान्यो भने बाख्रा, हरिण, बिरालो, हात्ती, तपाईँहरू त पुरै लेख्नुपर्छ है, अनि सिंह, त्यो सर्टकट यो लेख्ने होइन हो, यसरी लेख्न सकिन्छ भन्ने। अनि त्यसपछि यिनीहरूलाई भनिदिने, तसर्थ साझा विशेषताहरू भएको वस्तुहरूको सङ्कलन अथवा राम्रोसँग परिभाषित गर्न सक्ने वस्तुहरूको सङ्कलनलाई सेट भनिन्छ हैन साथीहरू। समूहलाई क्यापिटल लेटरहरू एबिसी डट डट जनाइन्छ। समूहलाई मझौला ब्राकेटले घेरिन्छ हो नि। समूहलाई यस्तो क्यापिटल लेटर एबिसिडी यस्तो, अनि मझौला ब्राकेट यस्तो, अनि यो भित्र कमाले छुट्याइन्छ, हेर्नुहोस् यस्तो कमा, यो भयो। अब क्रियाकलाप दुईतिर जाने। क्रियाकलाप दुई, यो क्रियाकलाप एक भयो है, यो क्रियाकलाप एक। अब क्रियाकलाप दुई। अब क्रियाकलाप दुईमा के गर्ने भने हेर्नुहोस् है, दिएका वस्तुहरूको सङ्कलनलाई समान गुणको आधारमा कतिवटा फरक समूहहरू निर्माण गर्न सकिन्छ। जस्तो एउटा दिने कि इक्जाम्पल, ल यो इक्जाम्पल भयो, यसबाट कतिवटा फरक समुह बनाउन सक्नुहुन्छ हैन, यो दिएर कतिवटा फरक समुह बनाउन सक्छौ भनेर यो कक्षामा प्रस्तुत गर्न लगाउने। जस्तो यहाँ लिची, हवाई जहाज, हवाई जहाज, केरा, स्याउ, सुन्तला, रिक्सा, आँप, कार, ट्र्याक्टर, बस। अब कतिवटा समुह बनाउन सकिन्छ त नि? त तपाईँहरू च्याट बक्समा लेख्नु त साथीहरू, कतिवटा समुह बनाउन सकिन्छ यसबाट। अनि त्यसपछि त्यो प्रस्तुत गर्न लगाउने, अनि उनीहरूले लेख्छन् यहाँ फलफुलको समुह एउटा, जमिनमा गुड्ने सवारी साधनको समुह अर्को, अनि आकाशमा उड्ने सवारी साधन अर्को, तिनटा समुह बनाउन सक्छन् है। दुईटा मात्रै भने पनि पाइन्छ। सवारी साधन भन्ने नि त्यो आकाशमा गुड्ने र जमिन, आकाशमा उड्ने र जमिनमा गुड्नेलाई एउटैमा राख्न सकिन्छ। जस्तो यहाँ हेर्नुहोस् है, यहाँ ए अनि बी अनि सी। ल पहिला फलफुलको समुह है, ए लिची, केरा, स्याउ, सुन्तला, आँप। ल यो एउटा भयो। अब यसपछि लिची, केरा, स्याउ, सुन्तला, आँप। लिची, केरा, स्याउ, सुन्तला, आँप एउटा भयो है। फेरि तिनीहरू लेख्ने के, अनि के लेख्छन् भने रिक्सा लेख्छन्, कमा, कार लेख्छन्, कमा, ट्र्याक्टर लेख्छन्, ट्र्याक्टर, कमा, बस लेख्छन्। अब सीमा हवाई जहाज लेख्छन्। ल तीनवटा है, लिची, केरा, स्याउ, सुन्तला, आँप, रिक्सा, कार, ट्र्याक्टर, बस, हवाई जहाज। ल यो भयो। अनि त्यसपछि त्यहाँ के सिकाउने भने साथीहरू, अब बिलोङ्स टु र not belongs to को कन्सेप्ट बताउने है। जस्तो लिची एमा पर्छ कि पर्दैन भनेर सोध्ने, अनि विद्यार्थीहरूले पर्छ सर भन्छन्, पर्छ भनेपछि बिलोङ्स टु ए लेख्ने भन्ने। त्यस्तै कटहर एमा पर्छ कि पर्दैन भनेर प्रश्न गर्ने विद्यार्थीहरूको समूहलाई, पर्दैन भन्ने छन्, पर्दैन भन्नेलाई तिनीहरूलाई किताब गुगलहरू सर्च गरेर लेख्न लगाउने भनेपछि not belongs to ए भन्छन्। त्यस्तै गरेर समूह बी र समूह सी को पनि सिकाउने भन्ने है। अब जाउँ अर्को समूह सिकाउँदाखेरि अब धेरै कुरा सिकाउनु पर्यो, बिलोङ्स टु not belongs to को कुरा सिकाउनु पर्यो, कर्ली ब्राकेटको कुरा सिकाउनु पर्यो, कमाको कुरा सिकाउनु पर्यो, क्यापिटल लेटरले जनाउने कुरा सिकाउनु पर्यो। साथीहरू हेर्नुहोस् है। अब अर्को चाहिँ फेरि के गर्ने भने अब अर्को क्रियाकलाप थर्ड क्रियाकलापमा है, अब हाम्रो आदरणीय सन्तोष आचार्य सर आउनुहुन्छ, पक्कै पनि हजुरहरूलाई एकछिन मोटिभेट गर्न, केही जानकारी गराउन संस्थागत रूपमा। साथीहरू मैले अब क्रियाकलाप 3 सक्छु 2-3 मिनटमा, त्यसपछि हाम्रो सर आउनुहुन्छ, हजुरहरूले धेरै कुराहरू सरबाट जानकारी पाउनुहुन्छ। अब हेर्नुहोस् ए ई I O U. अनि विद्यार्थीहरूलाई के भन्ने भने, ल विद्यार्थी भाइ बहिनीहरू हैन, यहाँ यसलाई 3 तरिकाले लेखिया छ हेर्नुहोस् एबिसीमा, सरी यो क ख ग भनौँ न, क ख ग भनौँ ल। कमा भी बराबर एआइओयु नै हो हैन, खमा भी बराबर अंग्रेजी वर्णमालाका स्वर वर्णहरूको समूह, अंग्रेजी वर्णमालाका स्वर वर्णहरूको समूह। गमा भी बराबर यक्स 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 एउटा अंग्रेजी वर्णमालाको के हो? स्वर वर्ण हो। ल यति कुरा भने मैले तपाईहरुलाई, यति कुरा भनिसकेपछि साथीहरू क ख ग यति कुरा भने नि, यति कुरा भनिसकेपछि अनि विद्यार्थीहरूलाई के भन्ने भने के हो त नि यो कुन कुन विधि हो त नि, यो भीलाई क ख ग मा कुन कुन विधिले लेखिया छ भनेर सोध्ने, खोज्न लगाउने, किताबहरूमा किताबहरू उपलब्ध गराउने, उनीहरूलाई डाइरेक्ट उत्तर भनिदिने होइन, उनीहरूलाई खोज्न लगाउने। हाम्रो कक्षा कोठा पुरा इन्टरनेट सुविधासहित, ल्यापटप सुविधासहित, स्मार्ट बोर्ड भएको कक्षा कोठा छ। विद्यार्थीलाई खोज्न पठाउने उनीहरूलाई गुगलहरूमा है, अहिलेको त अत्याधुनिक इन्टरनेटबाट खोज्न लगाउने, उनीहरूले खोज्छन्। क भनेको सूचीकरण विधि हो, ख भनेको शब्दद्वारा अभिव्यक्त गरेका छ, यो व्याख्या विधि हो, यो व्याख्यान विधि डिस्क्रिप्सन मेथड, यो माथिको सूचीकरण विधि है। त्यसपछि गएर साथीहरू यो लास्टको चाहिँ के हो? समूह निर्माण विधि, सेट बिल्डर मेथड, समूह निर्माण विधि। ल यसरी साझा विशेषताहरू भएको वस्तुहरूको सङ्कलनलाई समूह भनिन्छ भनेर सहजीकरण गर्ने साथीहरू। ल यसरी।